अब त्यही हो, कोशी नेपाल टिभीलाई चाहिँ बेसरी माया गर्नु होला। माया गरेर फेरि चुम्मा चाटी गर्नु पर्दैन क्या, त्यो सब्सक्राइब कि के जाति भन्छ त्यो सब्सक्राइब।
ओ अभिनय
कहाँबाट ल्यायो कसरी ल्यायो भन्नु पनि अब कहाँ किन्न पाउने भए पो फुलेन्देको आमा यति हजारमा किनेर ल्याएको भन्नु नि त नि। ख्याल तात्तैमा यस्तै। अहिले चाहिँ त्यस्तो छ, मोबिल छ 95,000को एउटा मोबिल, त्यसमा
चस्मा एकचोटि लगाउनुहोस् त कस्तो देखिँदो रहेछ।
राम्रो देखिँदैन होला, अन्धी देखि जान्छु होला। ए के को डर नि, अब नाम पो आमा हेर्दा पो आमा मुर्की लायो भने त बाउभन्दा खतरा मुर्की लगाइजान्छु छोराहरूलाई पनि के।
नमस्कार,
नमस्कार, सेवा सेवारो सेमुना जोजोलोपा झोरले तासिदिले फ्याफुल्ला थुप्रो नमस्कार। लु
सन्चै हुनुहुन्छ?
बाँचेकै छु, अलिअलि गर्मीले सताउँछ त्यही हो।
अनि कतिको गर्मी लागिरहेछ मोरङ?
गर्मी त नि भत्त त हो, तातो पानीमा उमालेको जस्तो उसिनेको जस्तै लागिरहेछ घरभित्र बस्नु पनि। छि
अनि फुलेन्देका आमा एक्लै आउनुभयो?
कसले लिएर आउनु त, फुलेन्देको बाउ बिजी बिजी बिजी, म एक्लै आएको नि।
बेलबारीको यात्रा फुलेन्देका आमाले पहिला गर्नुभएको थियो कि थिएन?
यसो कार्यक्रमको लागि चाहिँ आएको थिएन, तर यसो करस कि के भन्छ नि कति गएको थियो उता पथरीतिर जाँदाखेरि, उता उर्लाबारीतिर, दमक जाँदा, झापा जाँदा, बिर्तामोड जाँदा बेसरी हिँडेको नि हौ। छि
अनि फुलेन्देका आमा एक्लै यसरी आउँदा डर लागेन? अनि बेलबारी आउँदाखेरि कसैले लुटी लान्छ, यत्रो सुनचाँदी बोकेर हिँड्नु भएको छ, लगाएर हिँड्नु भएको छ गरगहनाको साथमा।
के को डर नि, अब नाम पो आमा हेर्दा पो आमा मुर्की लायो भने त बाउभन्दा खतरा मुर्की लगाइजान्छु छोराहरूलाई पनि के।
अनि कतिको व्यस्त हुनुहुन्छ त अहिले कार्यक्रममा फुलेन्देका आमा?
ठिकै हो, अब सबै सम्पूर्ण नेपाली आमा दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णको माया साथ सपोर्टले अलिअलि कार्यक्रमहरू पाइगएको छु, बिजी बिजी नै भनौँ न।
साह्रै मन परायो नि त नेपालीहरूले तपाईँको यो प्रतिभालाई, तपाईँको यो क्यारेक्टरलाई, फुलेन्देका आमालाई साह्रै मन परायो नि त।
मेरो भाग्य हो भन्छु, मेरो खप्परमा चाहिँ राम्रै लेखेको रहेछ, म भाग्यमानी ठान्छु आफूले आफूलाई। त्यसो हुँदा
साँच्ची मुन्द्रे दाईको कार्यक्रममा पनि तपाईँले त अहिले त्यहाँ ठाउँ पाउनु भएको छ है, अभिनय गर्नुहुँदैछ,
चानस दिनुभएको छ कहिले कहिले, त्यही त नि अब कलाकारहरूसँग यस्तो यसो कुरा।
कसरी चानस पाइहाल्नु भयो त?
अब खोइ भाग्यमानीलाई घुम्दै फिर्दै आइजान्छ हो। त्यस्तो मुन्द्रेले लौ जितु नेपालले के फुलेन्देको आमा हौ मिलेर काम गरौँ है, यसो यसो कुराकानी गर्नुपर्छ, त्यहाँ यसो रमाइलो गरौँ भन्नुभयो। ल न त हौ मुन्द्रे, म पनि के कम भनेर नि भिरी गएको नि भनेपछि
अनि फुलेन्देका आमाले गरगहनासँग सधैँ एउटा झोला बोक्ने गर्नुहुन्छ, खै तपाईँको झोला?
त्यो त छोड्नै मिलेन नि।
त्यो झोला लगाउनु नि त, त्यो झोलाभित्र के के छ हामीले हेर्न सक्छौँ?
पुल्तुङको झोलाभित्र
हजुर,
के हेर्नु, छि
त्यो त मैले अघिदेखि देखिरहेको साइडमा राखिरहनु भएको त्यो झोला होइन, त्यो झोला चाहिँ सधैँ बोकिरहनु हुने, यो त जहिले पनि बोक्नुहुन्छ नि यो झोला त होइन?
बोक्नु पर्यो नि त। अब बुढी मान्छे सुर्ती बिरी खाइन्छ होला, लाइटर सलाई माचिस लाउनु पर्यो।
के के छ त्यो भित्र झोलाभित्र?
अहिले चाहिँ त्यस्तो छ, मोबिल छ 95,000को एउटा मोबिल, त्यसमा
चस्मा एकचोटि लगाउनुहोस् त कस्तो देखिँदो रहेछ।
राम्रो देखिँदैन होला, अन्धी देखि जान्छु होला। ए
आमामामा, यही चस्मा लगाएर फुलेन्देको बाले तपाईँलाई बिहा गर्नुभएको होला।
त्यस्तै भन्नु पर्यो। अनि रुमाल, अनि यो चाहिँ ऐना, मेकअप गर्दाखेरि लाउने ऐना।
रुमाल अरू, अनि मेकअप आफै गर्नुहुन्छ?
अनि कसले गरिदिन्छ त, सबै मान्छे भ्याइ नभ्याइ हुन्छ संसारमा, कसले गरिदिन्छ?
कहाँ सिक्नु भएको नि यो मेकअप गर्न?
मोबिल पर्स आफै नै हौ, ऐना हेरेर ए यता दल्यो अलिकति के मिलेन जस्तो लाग्छ, ऐनाले सिकायो, ऐना हेऱ्यो ऐनामा देखिजान्छ नि कतिको के देखिँदैछु भन्ने कुरा त।
अनि अब फुलेन्देका आमाको नयाँ नौलो कुराहरू, नयाँ नौलो कार्यक्रमहरू के कस्तो अगाडि बढ्नेवाला छ, केही भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँले चाहिँ साह्रै माया गर्ने रुचाउने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
भन्छु नि, मेरो कामहरू आउँदैछ, फुलेन्देको आमा त छँदैछ, तपाईँहरूले माया गर्नुभएको, अनि उमेश राईलाई पनि त्यत्तिकै माया गरिदिनु भएको छ, अर्को रूपलाई पनि त्यस्तै उमेश राई भएर पनि म्युजिक भिडियोहरू आउँदैछ, त्यो माया गरिदिनु होला। अनि अर्को कुरा चाहिँ फेरि फिल्म पनि गर्न लागेको छु,
हो र? कहिले फिल्म चाहिँ कहिले आउँदैछ हाम्रो?
अब छिट्टै नै। अब कलाकारहरू कोही कोही आफ्नो आफ्नो व्यस्तताले गर्दा अब सुटिङ हुँदैछ फिल्म पनि, त्यसपछि थाहा पाइजानुहुन्छ नि हौ। यस्तै अब तपाईँ हामी मिडियासँग कनेक्ट भइसकेपछि दर्शकहरूले थाहा पाइजान्छ फुलेन्डेको आमा के गर्दैछ भन्ने कुरा त के।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि अरू केही नयाँ नौलो कुराहरू?
नयाँ नौलो यस्तै हो, गर्मीले के भत्तक भत्तक पोलेर के बोल्नु पनि सकेको छुइनँ, बेसरी गर्मी छ के खान्छ हौ।
अनि नि सबैलाई खुल्दुली लागेको कुरा नि, उमेश राई एकैचोटि फुलेन्देका आमाको रूपमा यसरी प्रख्यात हुनुभयो, प्रसिद्ध हुनुभयो, सबैको माया पाउनुभयो, सबै नेपालीको, र अहिलेसम्मको सबैभन्दा रुचाएको अहिले तत्काल हामीले हेर्नुपर्दा फुलेन्देको आमा, यो रूप, यो क्यारेक्टर कसरी परिकल्पना गर्नुभयो, कसरी यसमा चाहिँ रूपान्तरित हुनुभयो तपाईँ?
खै हौ, ख्याल थात्तैमा आयो, न त सिकेको न त ट्रेनिङ तालिम लिएको, त्यत्तिकै हौ यसो के के गर्दाखेरि जिस्किँदा जिस्किँदै आएको नि फुलेन्डेको आमा त।
आफै आयो?
आफै आयो।
योभन्दा अरू केही अरू अभिनय?
कहाँबाट ल्यायो कसरी ल्यायो भन्नु पनि अब कहाँ किन्न पाउने भए पो फुलेन्डेको आमा यति हजारमा किनेर ल्याएको भन्नु नि त नि, ख्याल थात्तैमा यस्तै।
अनि यो फुलेन्देको बाउले चाहिँ तपाईँलाई यो गरगहना चाहिँ तपाईँले किनिदिनु भएको कि तपाईँले आफै किन्नु भएको?
माइतीबाट लिएको हौ, के दिन्छ फुलेन्डेको बाबु गरगहना?
कति लाखको छ यहाँ? हजुर।
त्यस साह्रो सोध्नु भएको अहिले कति लाखको भन्दाखेरि त्यो मान्छेले सुनेको यति लाखको भन्यो भने त चोरी जान्छ होला।
अनि डर लाग्दैन अनि यसरी लाएर हिँड्दाखेरि?
लाग्दैन खासै चाहिँ, आफू स्ट्रङ भनेपछि त के को डर।
फुलेन्देको आमाले आज चाहिँ बेलबारीमा, मोरङको बेलबारीमा आदिवासी जनजातिहरूले जुन मौलिक संस्कार संस्कृति प्रबन्धन 2076 को कार्यक्रम गर्दैछ, त्यसमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुँदैछ अरे, होइन त?
त त्यसैको लागि यतो झाराझुत्तै गरगहना लाएर मौलिक लुगाहरू लाएर आएको छु नि त, देख्नुभयो।
अब त्यो प्रदर्शनीको लागि र बेलबारीको स्थानीयवासीहरूको लागि जसलाई चाहिँ तपाईँले मन पराएर तपाईँले हेर्न आउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सधैँ अब बेलबारीमा अब हरेक कुराहरू एकदमै विकास हुँदै जाओस् होइन, आफ्नो धर्म संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ। यस्तो कार्यक्रमहरूको मार्फतै कार्यक्रम भन्ने कुरा आयोजकले मात्रै सफल हुँदैन, सम्पूर्ण यता के अरे बेलबारीवासीहरू मिलेर एकजुट भएर जे पनि कामलाई अगाडि बढाउने हो। त्यस्तै यो कार्यक्रम पनि सफल बन्यो भने के कार्यक्रम रे?
यो आदिवासी जनजाति मौलिक संस्कार संस्कृति प्रवर्धन प्रदर्शनी 2076।
आदिवासी जनजातिहरू चाहिँ एकजुट आउनुपर्छ भन्ने नाराका साथ त्यो बाटोमा उफ्रिनुभन्दा पनि यस्तो कार्यक्रमहरूमा सबैजना सहभागी भएर चाहिँ सफल पार्नुपर्छ भन्छु कि म बुढी मान्छे बोल्न जान्दिनँ है धेरै। लु
त्यहाँ थाहा छ तपाईँलाई खानेकुराहरू धेरै प्रकारका खानेकुराहरू त्यहाँ राखिएको छ, 16 जातिको खानेकुराहरू। आज खानुहुन्छ त?
ल मलाई पनि दिन्छन्।
दिन्छन्, दिन्छन्, म भनिदिन्छु नि।
ल
त्यहाँ तिलक राई भन्ने हुनुहुन्छ अध्यक्ष कि बेलबारी नगर समन्वयन परिषदको आदिवासीको, उहाँलाई म भनिदिन्छु, तपाईँलाई पक्कै खुवाउनुहुन्छ उहाँले।
तिलक राईले दिन्छ, नत्र म चिनाइदिनु न, एक्सक्युज मी ठुलो कान्छा what is give me थोरै थोरै भन्छु ल।
दिन्छन्, दिन्छन्। म पनि आउँछु अनि तपाईँलाई खुवाउँछु नि अहिले है।
ल ल हस् हस्। त्यतिकै त मोटी भइसक्यो, मोटाउने रहेछु बेलबारीमा त चाहिँ।
तपाईँलाई कुन जातिको चाहिँ खाना बढी मनपर्छ? खानु भएको छ कुनै जातिको? त्यस्तो धेरै प्रकारका हामी खानेकुराहरू खाने गर्छौँ होइन, कुन जातिको चाहिँ बढी मनपर्ने गर्छ?
मलाई त थाहा छैन है, म बुढी मान्छे भए पनि जिब्रो मिठो हुन्छ, जे पनि यति यति हँसुरी जान्छु के।
अब हामी कुराकानीको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। तपाईँ पनि कार्यक्रममा जानु छ होइन, ढिलो हुन्छ होला।
ओके।
मैले यहाँ तपाईँलाई चाहिँ रोकेर राखिरहेको छु। मैले तपाईँलाई यो सुन देखेर रोकेको नि, फेरि झपक्क सुन लाएर बस्नु भएको छ, त्यही भएर रोकेको।
के साह्रो यो नजर लगाएको यता।
साह्रै राम्री देखिनुहुन्छ,
अब सुन सुन हो कि मेरो जिउडालमा नजर लगाएको को नि?
साह्रै राम्री। म पनि बिहा नगरेको केटो।
अनि हाम्रो फुलेन्डेको लागि फुलेन्डेको बाबाले जारी चिर्न सक्ने हो र?
अब अन्तिममा एउटा प्रश्न सोधौँ है।
ल सोध्नु, के चाहिँ सोध्न बाँकी राख्नुभयो र?
फुलेन्देको आमाले उमेश राई भएर ऐनामा झलक्क हेर्दाखेरि चाहिँ आफ्नो स्वरूप कस्तो देख्नुहुन्छ?
फुलेन्डेको आमाले उमेश राईलाई हेर्दा संसारको सबैभन्दा हेन्सम देख्छु, फेरि फुलेन्डेको उमेशले फुलेन्डेको आमाले ऐनामा हेर्दा सबैभन्दा ब्युटिफुल देख्छु। के गर्नु त, अर्को कुरा काट्ने त अर्को छँदैछ नि, आफ्नो तारिफ त आफैले गर्ने हो, म त लु त्यस्तो पो छ।
तपाईँलाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
माया गर्नु ने, दया गर्नु ने, गाली गर्नु ने, ताली दिनु ने, सबैलाई चाहिँ म के भन्छु भने आज तपाईँहरूले स्पेसल त कोसी के के अरे खान्छौ यो?
कोशी नेपाल टिभी, कोशी नेपाल टिभी।
हाँ, कोशी नेपाल टिभी, नेपाल टिभी मात्र कि त कोशी टिभी मात्र लाग्नु लाग्नु नि, बुढी मान्छे यत्रो नाम पनि राखिदिएर बोल्नु पनि अप्ठ्यारो न अप्ठ्यारो
हो, यसको छोटो नाम छ केएनटिभी छ, केएनटिभी।
हो। हाँ, त्यो झन् इङ्ग्लिसबाट त जिब्रोले भ्याउँदैन हौ। त्यो कोशी नेपाल टिभीलाई चाहिँ तपाईँहरूले एकदमै धेरै धेरै माया गर्नु होला, म पनि माया गर्छु। तपाईँ कोशी नेपाल टिभीले गर्दा नै हामी फुत्लेन्डेको आमा तपाईँहरू सबैजना भेट भयो। अब त्यही हो, कोशी नेपाल टिभीलाई चाहिँ बेसरी माया गर्नु होला। माया गरेर फेरि चुम्मा चाटी गर्नु पर्दैन क्या, त्यो सब्सक्राइब कि के जाति भन्छ, त्यो सब्सक्राइब आश गरे त्यति होला, भन्दै गयो।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
गरिदिनु ल, कान्छा हो, ल भेट्दै गरौँ है।